र विशेष गरी अम्बेडकर जयन्ती हो। भारत देशमा हामीलाई के थाहा छ? क्रोनोलोजिकली क्यालेन्डरमा हेऱ्यो भने हामी 26 जनवरी याद गर्छौँ, रिपब्लिक डे। आएर फेरि यता 15 अगस्त हामीलाई थाहा छ, इन्डिपेन्डेन्ट डे। त्योपछि हामी अक्टोबरमा आएर के गर्छौँ? गान्धी जयन्ती। र यता 14 नोभेम्बर नेहरू दिवस, बाल दिवस। र 14 अप्रेल हरायो, 14 अप्रेल हरायो। एउटा षड्यन्त्र, डरलाग्दो षड्यन्त्र हो। डाक्टर भीमराव अम्बेडकरमाथि बोल्नु सजिलो छैन। गान्धीमाथि बोल्नु सक्छ, नेहरूमाथि बोल्नु सक्छ, पटेलमाथि बोल्नु सक्छ, तर अम्बेडकरमाथि बोल्नु सजिलो छैन। स्वयं सरस्वती आएर कण्ठमा बास गर्दा पनि सक्दैन। को हुन् त अम्बेडकर? भीमराव अम्बेडकर साधारण होइन, मामुली होइन। 21st सेन्चुरीको गोट भन्छ नि, ग्रेटेस्ट अफ अल टाइम्स। फुटबलतिर म्याराडोनाहरू, पेलेहरू भन्छ, बक्सिङतिर क्यासियस क्ले, बादमा मोहम्मद अलीहरू भन्छ, त्यस्तो छ। तर greatest Indian of all times चाहिँ को हो भन्दा चाहिँ एउटा ओपिनियन पोल गरेको थियो बिबिसीले। बिबिसी एउटा इन्डिपेन्डेन्ट एजेन्सीले ओपिनियन पोल गर्दाखेरि ग्रेटेस्ट अफ अल टाइम्स चाहिँ इन्डियामा 1 नम्बरमा भीमराव अम्बेडकर हुनुहुन्थ्यो, 2 नम्बरमा महात्मा गान्धी, 3 नम्बरमा अमिताभ बच्चन थियो। मामुली किन होइन अम्बेडकर? अघि अम्बेडकरको विषयमा त बखान भयो, ठुल्ठुलो कुराहरू भयो, के थियो कसो थियो। म अलिकति हटेर जुन कुरा हामीलाई ज्ञान छैन त्यो कुरामा म अलिकति 5 मिनट तपाईँहरूलाई बताउन चाहन्छु। बाबा 6वटा भाषाको ज्ञाता, लेख्नु सक्ने बोल्नु सक्ने लिङ्ग्विस्ट, 26वटा डिग्री, 26 डिग्रिज, 26मा 23वटा त मास्टर डिग्री, डिलिट, पिएचडी, 3वटा पिएचडी, 4वटा पिएचडी पनि गर्नु हुँदै थियो। तर उहाँको अब त्यो मृत्यु भएपछि त्यो चौथा पिएचडी कम्प्लिट हुन सकेन। उहाँको पिएचडी कोलम्बिया युनिभर्सिटीमा हो, अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा। फर्स्ट पिएचडी एन्थ्रोपोलोजीमा हो, एन्थ्रोपोलोजी। सेकेन्ड पिएचडी इकोनोमिक्समा हो, थर्ड पिएचडी लमा हो। अहिले पनि डिमोनिटाइजेसन त्यो भयो, मोनिटाइजेसन त्यो भयो। त्यो समयमा उहाँको पिएचडी कोलम्बिया युनिभर्सिटीमा अहिले पनि रेलेभेन्ट छ। एउटा पिएचडी धेरै लामो समयसम्म सान्दर्भिक हुँदैन, तर 80-90 वर्षसम्म पनि उहाँले सबमिट गरेको कोलम्बिया युनिभर्सिटीको पिएचडी सान्दर्भिक छ, सान्दर्भिक छ। त्यस्तो ज्ञाता हुनु त अब एउटा कङ्ग्रेसको समयमा अब कङ्ग्रेसले नेहरूलाई खालि अगाडि बढाउने, गान्धीलाई खालि अगाडि बढाउने। नेहरूले भारत रत्न इनिसिएट गर्यो। नेहरूले फर्स्ट भारत रत्न हुनुपर्छ भनेर 1954 होला, 54मा फर्स्ट इनिसिएट गर्यो। फर्स्ट भारत रत्न उसले आफूलाई दियो, सबै गान्धी परिवारले खालि पायो। भीमराव अम्बेडकरले भारत रत्न 1990मा पाएको, त्यो पनि त्यति बेला जनता गभर्मेन्टमा, जनता गभर्मेन्ट हुँदाखेरि अटल बिहारी वाजपेयीको इनिसिएटिभमा उहाँले पाउनुभयो। त्यो पनि वञ्चित गरेर राख्यो। लन्डनबाट ब्यारिस्टर पढेर 26वटा डिग्री लिएर इन्डियामा आउँदा, जब इन्डियामा आयो, कङ्ग्रेस पार्टीमा लाग्यो, त्यति बेला कङ्ग्रेसीहरूले उसलाई भीमराव भन्थ्यो, भीमराव। बाबा साहब त बादमा भनेको, उसलाई डाइरेक्ट भीमराव भन्थ्यो। लन्डनमा केम्ब्रिजमा जवाहरलाल नेहरू फेल भयो, फेल। हिस्ट्री छ उनीहरूको, सोनिया गान्धी फेल भएको, राहुल गान्धी फेल भएको, बाजे पनि फेल भएको। केम्ब्रिज युनिभर्सिटीमा फेल हुँदा, फेल भएर अब इन्डियाको ठुलो परिवारको मोतीलाल नेहरूको छोरा, इन्डियाको कङ्ग्रेस पार्टीको लिडरको छोरा, यसलाई यसरी फेल गराउनु हुँदैन, खतरा हुन्छ, यसलाई चाहिँ एउटा कम्प्लिमेन्ट्री पास गराइदियो, भाइ भतिजाबादमा लु पास गरिदियो। त्यस्तो फेल भएको मान्छे आयो इन्डियामा, उसलाई चाहिँ पण्डितजी भन्यो, पण्डित नेहरू भन्यो, फेल हुने मान्छेलाई। जात पात तोरक मण्डल भन्ने थियो। जात पात तोरक मण्डलले चाहिँ एउटा कन्फरेन्स बोलाएको थियो, जात पात चाहिँ सबै तोड्नुपर्छ।
भनेर एउटा कन्फरेन्स बोलाएको थियो, ठुलो कन्फरेन्स गर्नेवाला थियो उहाँहरूले। र त्यसको लागि भीमराव अम्बेडकरलाई पनि एउटा प्रमुख वक्ताको हिसाबमा बोलाएको थियो। र बोलाउँदा त्यति बेला चाहिँ के थियो, पहिला स्क्रिप्ट, आफ्नो भाषणको स्क्रिप्ट चाहिँ पहिल्यै जानुपर्छ, आफ पहिल्यै पठाइदिएको हुनुपर्छ एक हप्ता अगाडि, कन्फरेन्सतिर त्यस्तै हुन्छ। र त्यो एक हप्ता अगाडि त्यो उहाँले त्यो एनालिएसन अफ कास्ट, जातपातलाई चाहिँ कसरी तोड्नुपर्छ भनेर उहाँको स्पिच छ, त्यो पठाउँदा जातपात तोडक कमिटीले लगेर त्यो नेहरू र गान्धीलाई देखाइदिएछ। यो भीमराव अम्बेडकरले अगर यो स्पिच डेलिभर गर्यो भने चाहिँ इन्डियामा जुन वर्ण सिस्टम छ त्यो खतम हुन्छ, कास्ट सिस्टम खतम हुन्छ, यो सोसल फ्याब्रिकमा एट्याक हुन्छ, अब के केमा अलिकति खतरा हुन्छ भनेर उहाँलाई त्यो स्पिच दिनु, त्यो कमिटी नै भङ्ग गर्यो, त्यो अर्गनाइजै भएन, त्यो प्रिन्टै भएको थिएन। तर बादमा यो एउटा कम्पाइल गरेर एनिलेसन अफ कास्ट भन्ने सबैले पढ्नुपर्छ, भीमराव अम्बेडकर को थिए, कसो थिए, के थिए। र एकदमै अब भन्नु त धेरै कुरोहरू छ, समयको अभाव छ, यसै कारण यो किताबहरू पढ्नुहोस्। उहाँको अझै एउटा अटोबायोग्राफी छ, 1990मा खालि छापियो, अवेटिङ फर अ भिजा भन्ने, त्यो पनि पढ्नुपर्छ हाम्रो सबैले। अवेटिङ फर अ भिजा 4-5 च्याप्टर खालि छ, तर उहाँ सम्पूर्ण विवरण पाउनुहुन्छ, कसरी उहाँलाई भयो, कसरी बडोदरामा उहाँ आइएएस अफिसर, त्यति बेला बडोदराको सिभिल सर्भेन्ट आउँदा, राजाको सिभिल सर्भेन्ट भएर आउँदा कसरी ट्रेनमा पनि उहाँलाई रिसिभ गर्नु आएन, घर किराई खोज्दाखेरि आफ्नो जात लुकाउनु पर्यो, म यो जातिको भन्नु पाएन। प्युनले पनि अघि भन्नुहुन्थ्यो, प्युनले पनि पानी दिँदाखेरि पानी दिने पनि उसकै जातिको एउटा प्युन अपोइन्ट भएको थियो, फाइल पनि छुएर दिँदैन, यसरी फ्याँकिदिन्थ्यो। तर भए पनि उहाँले आफ्नो हिम्मत हार्नु भएन, धैर्य हार्नु भएन। जब उहाँले लेख्ने मौका पाउनुभयो, आफ्नो कलम चलाउने मौका पाउनुभयो, त्यति बेला तपाईँ र मेरो सुनौलो भाग्यलाई त्यो दिनुभयो। Right to equality, right to justice, empowerment of women, यो सब चिज आज छ त बाबा साहब भीमराव अम्बेडकरले गर्दा छ। तर केवल हामी दुईटा फ्रेमले मात्र भीमराव अम्बेडकरलाई चिन्छौँ, एउटा सुटेड बुटेड किताब चेपेको कन्स्टिट्युसनको अब ड्राफ्टिङ कमिटीको चेयरम्यान भनेर, र अर्को चाहिँ के चिन्छौँ, ऊ चाहिँ दलितको नेता भनेर। त्यो होइन, भीमराव अम्बेडकर खतरा हो। ज्ञाता ऊ चाहिँ के भीमराव, त्यहाँदेखि नै छ यस्तो, त्यहाँदेखि नै छ यस्तो अब जातीय हो यो। र यो प्रकारको थियो भीमरावको। भीमरावको विषयमा अब बोल्नु त्यो भगवत पुराण लगाएको जस्तो हुन्छ, शिव पुराण 12 दिनमा पनि नतुर्ने, अब 5 मिनटमा कसरी भन्नु, 1000 जिब्रो भएको शेष लाग्ने पनि वर्णन गर्नु सक्दैन भीमरावको हो के हो कसो हो। र उहाँको कारण आज हामी अब जात गोष्ठीहरू छ भारतमा, संविधान हो, कङ्ग्रेसीले बादमा प्रोपोगेन्डा चलायो, ड्राफ्टिङ कमिटीको मेम्बर खाली हो, चेयरम्यान खाली हो, काम केही पनि थिएन, just a member of the drafting committee. जति पनि काम भयो कन्स्टिट्युसन एसेम्ब्लीमा भयो, डिबेट भयो, भीमरावले ड्राफ्टिङ चेक गर्ने खालि हो, त्यसमा 7जना मेम्बर छ भनेर भन्थ्यो, तर त्यो पनि गलत हो। हो 7जना मेम्बर थियो, त्यसको चेयरम्यान हो, तर जुन स्वरूप ढाँचालाई आकार दिने, फ्रेग्रेन्स सुनमा सुगन्ध ढाल्ने ढाँचा बनाउने चाहिँ भीमराव अम्बेडकर थियो। कारण एकजना वरिष्ठ टिटी कृष्णमाचारी जो चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीकै मेम्बर थिए, उहाँले पार्लियामेन्टमा एउटा चिठी देखाएर एउटा डिबेटमा नै भन्नुभएको छ, हो 7जना मेम्बर थियो, तर एकजना मेम्बर बिमार भयो, अर्को मेम्बर छुट्टीमा गयो, दुईजना मेम्बर दिल्लीमा आउँदै आएन, बोर्दोलीहरू आसामको काकाको दिल्ली आउँदै गएन, एउटा मालदिभमा छुट्टी मनाउनु गयो, एउटाले रिजाइन गर्यो, बाँचेको भीमराव डाक्टर बाबा साहब भीमराव अम्बेडकर खालि बाँच्नुभयो। अरू कुराहरू बताउनु भएको त्यो साधारण ज्ञानको कुराहरू किताबहरू पढ्दा हुन्छ, किताबहरू पढ्दा हुन्छ। र हाम्रा अग्रजहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। यहाँ शुभङ्कर बन्ने मेरो भाइ कानुनविद, एउटा अधिवक्ता हो, सानो भाइ आज यहाँ भोलिन्टियर गर्दै थियो। त्यसले यो भाइले हामीसँगै ल पढेको, मेरोमा इन्टर्न आएको थियो। इन्टर्न जब फाइनल इयरमा जब ल गर्छ 6 महिना इन्टर्नसिप गर्नुपर्छ र शिव मन्दिरमा मेरो चेम्बरमा उहाँ भाइले 3 महिना इन्टर्नसिप गरेको मेरो चेम्बरमा। त्यति बेला मेरो बर्थडे 14 नोभेम्बर, अनफर्चुनेटली म पनि 14 नोभेम्बरमै, उता नेहरू यता भयो निरज ढेँडो। तर आज यो किताब मलाई गिफ्ट गरेको थियो त्यो भाइले। यहीँ छ बर्मे, कहाँ छ बर्मे, शुभङ्कर बर्मे। यो एनालिएसन अफ कास्ट डाक्टर भीमराव अम्बेडकरको, यो यत्रो मोटो देख्नु हुँदैछ। यो अनन्ततिरले कमेन्ट्रिजहरू देख्छ, the doctor and the saint भनेर। डक्टर भनेको उहाँ, सेन्ट भनेको महात्मा गान्धी। महात्मा गान्धी र उहाँमा कम्पेरिजन गरेको छ। तर अहिले यो अलिकति कन्ट्रोभर्सी हुन्छ भनेर यसमा म जान्दिनँ, चुनावको माहौल छ। तर डक्टर एन्ड the सेन्टमा एनालिएसन अफ उपस्थित हुनुभएका हाम्रा सभाध्यक्ष महोदय तथा आफ्नो पाउ कष्ट गरेर आफ्नो चुनावी व्यस्तताको बीच पनि बाबा साहबलाई आफ्नो श्रद्धासुमन अर्पित गर्नु उपस्थित हुनुभएका हाम्रा कर्मपुत्र एमपी राजु विष्टजी, मञ्चमा आसीन हाम्रा सहकर्मी अरुण घटानीजी र वरिष्ठ यहाँ देख्नुहुँदैछ एकदम सुपरिचित अनुहारहरू, उहाँहरूको इन्ट्रोडक्सनको जरुरी छैन र तपाईँहरू पनि आइदिनु भयो। र छोटकरीमा समयको अभाव छ, उहाँको धेरै रोड सोहरू छ र एकदम अब राजु विष्टजी उपस्थित हुँदा धेरै लामो बोल्नु पनि हुँदैन, मौका पनि छैन र उहाँलाई नै बोल्नु दिनु पर्यो। र विशेष गरी अम्बेडकर जयन्ती हो। भारत देशमा हामीलाई के थाहा छ, क्रोनोलोजिकली क्यालेन्डरमा हेऱ्यौँ भने हामी 26 जनवरी याद गर्छौँ, रिपब्लिक डे। आएर फेरि यता 15 अगस्त हामीलाई थाहा छ इन्डिपेन्डेन्ट डे। त्योपछि हामी अक्टोबरमा आएर के गर्छौँ, गान्धी जयन्ती, र यता 14 नोभेम्बर नेहरू दिवस, बाल दिवस। र 14 अप्रेल हरायो, 14 अप्रेल हरायो, एउटा षड्यन्त्र, डरलाग्दो षड्यन्त्र हो। डाक्टर भीमराव अम्बेडकरमाथि बोल्नु सजिलो छैन। गान्धीमाथि बोल्नु सक्छ, नेहरूमाथि बोल्नु सक्छ, पटेलमाथि बोल्नु सक्छ, तर अम्बेडकरमाथि बोल्नु सजिलो छैन। स्वयं सरस्वती आएर कण्ठमा बास गर्दा पनि सक्दैन। को हुन् त अम्बेडकर? भीमराव अम्बेडकर साधारण होइन, मामुली होइन। 21st सेन्चुरीको गोट भन्छ नि, ग्रेटेस्ट अफ अल टाइम्स। फुटबलतिर म्याराडोनाहरू, पेलेहरू भन्छ, बक्सिङतिर क्यासियस क्ले, बादमा मोहम्मद अलीहरू भन्छ, त्यस्तो छ। तर greatest Indian of all times चाहिँ को हो भन्दा चाहिँ एउटा ओपिनियन पोल गरेको थियो बिबिसीले। बिबिसी एउटा इन्डिपेन्डेन्ट एजेन्सीले ओपिनियन पोल गर्दाखेरि ग्रेटेस्ट अफ अल टाइम्स चाहिँ इन्डियामा 1 नम्बरमा भीमराव अम्बेडकर हुनुहुन्थ्यो, 2 नम्बरमा महात्मा गान्धी, 3 नम्बरमा अमिताभ बच्चन थियो। मामुली किन होइन अम्बेडकर? अघि अम्बेडकरको विषयमा त बखान भयो, ठुल्ठुलो कुराहरू भयो, के थियो कसो थियो। म अलिकति हटेर जुन कुरा हामीलाई ज्ञान छैन त्यो कुरामा म अलिकति 5 मिनट तपाईँहरूलाई बताउन चाहन्छु। बाबा दमा कलाकार हो, आर्टिस्ट हो। अहिले कलाकारको कस्तो भ्यालु छ। दमा सबैले अब बाहुनबाट छुटेको दमै, सबै त अब इन्टेलेक्चुअल भएर जन्मिँदैन, सबैले शास्त्र पढ्नु सक्दैन। तपाईँ घरमा नानीहरू होला, सबै त इन्टेलिजेन्ट हुन्न। अब जसले पढ्नु सकेन, संस्कृत वेदहरू याद गर्नु सकेन, उनीहरू कलाकार भयो। नौमती बाजा एक डरलाग्दो बाजा बजाउनु। अब दर्जी भन्छ, दर्जी हो, दर हुन्छ सबैको, दर्जी दर हुन्छ। लुगा सिलाउनु पर्दा एउटा दर दिँदा दर्जी भएको। सार्की भन्छ, सार्की अब सर्काउनु पऱ्यो नि त्यो जुत्ता बनाउँदा, त्यसै सिलाइदिन्छ जुत्ता। आमा भयङ्कर यो राम्रो सिलाइदिएन भन्दा उसले सर्किँदै सिलाउने भन्दा सार्की भएको। जाति सानो ठुलो भन्ने त्यो अलग्गै, त्यो अर्कै कुरो हो, त्यसमा पर्नु हुँदैन। अम्बेडकरबाट शिक्षा लिनुपर्छ। र अन्तमा यही भन्नु चाहन्छु, अम्बेडकर साहबले भन्नुभएको थियो, खुट्टामा जुत्ता नहोस् तर हातमा किताब हुनुपर्छ।